नमस्कार। माइन्डफुल संवाद विथ पबीमा आज एउटा सानो कविता लिएर उपस्थित भएको छु। आश छ मन पराइदिनुहुन्छ होला। यो कविताको मुख्य विषयवस्तुको बारेमा डिस्क्रिप्सन बक्समा लेखेको छु। एकपटक त्यसलाई पनि निहालेर यो कविता सुन्नुभयो भने अझ बढी बुझिन्छ होला अथवा अझ बढी मन छुन्छ भन्ने आश गरेको छु। कविताको शीर्षक छ जब ऐनाले आत्मा चिर्छ। तिमी लोकसामु उज्याला देखिन्छौ, वदनमा सौम्यता, वाणीमा माधुर्य छर्छौ। सभामध्ये तिमी श्रद्धेय प्रतीत हुन्छौ, तर एकान्तमा संवेदनालाई छिन्न भिन्न पार्छौ। कसले कल्पना गर्न सक्छ र यो रूपभित्र यति कठोरता सुसुप्त छ भनेर। पीडाको सत्य त त्यसैले मात्र चिन्छ जो तिम्रो छायामा दिनरात जलेर रह्यो निरन्तर। तिमी सामु जब अश्रुधारा बग्छ, तिमी त्यसलाई दुर्बलताको चिन्ह ठान्छौ। करुणाको सट्टा गर्व जाग्छ र निर्दयतामा अझ धार चढाउँछौ। सहानुभूति होइन, क्रोध नै प्रबल हुन्छ। घृतले प्रज्वलित अग्नि झैँ रिस तन्कन्छ। परपीडामा तिम्रो अहम तृप्त हुन्छ। अहंकारको शिखर झन उचालिन्छ। जब तिमीलाई तिम्रो दोष देखाइन्छ, आचरणको ऐना सम्मुख राखिन्छ, तिमी इन्कारको कवच ओढ्छौ। सत्यबाट दृष्टि हटाई मौनतामा लुक्छौ। शान्त संवादको सेतु बाँच्न खोज्दा पनि, समाधानको शब्द रोप्दा पनि तिमी कठोर पर्खाल उभ्याउँछौ, जहाँ हरेक प्रार्थना मौनमै भाँचिन्छ। म निर्दोष छु, यही तिम्रो मूल मन्त्र। म निर्दोष छु, यही तिम्रो मूल मन्त्र। क्षमायाचना तिम्रो लागि असह्य भार। स्वीकारोक्ति भयावह लाग्छ तिमीलाई, किनकि ऐना चर्किने डर छ अपार। तर किन यस्तो जीवन रोज्छौ? एकपटक मात्र त हो यो देह पाउँछौ। किन अरूको आत्मा कुल्चेर आफूलाई मात्र विजयी ठान्छौ? पूर्ण रूपमा बाँच, अरूलाई पनि बाँच्न देऊ। पूर्ण प्रेम गर, मर्यादाको दीप जलाउन सिक। यदि यस अहंकारको बन्धन तोड्न सक्दैनौ भने सहायताको द्वार ढकढक्याऊ। त्यो पराजय होइन। हठ यति नबढाऊ कि अन्त्यमा तिमी केवल एकान्तकै सहचर बनिरहौ। किनकि दिनको अन्त्यमा ऐनाले अङ्गालो हाल्दैन र प्रतिध्वनिले कहिल्यै माया गर्दैन। ऐनाले अङ्गालो हाल्दैन र प्रतिध्वनिले कहिले पनि माया गर्दैन।